मदनभण्डारी मेमोरियल कलेज एक गौरवमय ऐतिहासिक व्यक्तिको नाममा स्थापना गरिएको कलेज, जहाँ सयौं विद्यार्थी आफ्नो सुन्दर भविष्य निर्माणको सपना लिएर आइपुगेका छन्।
आन्तरिक सुपरिवेक्षकको सल्लाह र सुझाव संशोधन गरेर यो शोधपत्र अन्तिम मूल्याङ्कनका लागि पेश भयो। आन्तरिक मूल्याङ्कनकर्ता, बाह्य परीक्षक र क्याम्पस प्रमुख एवं विभागीय प्रमुख डम्बर बहादुर हमाल सहितको संयुक्त मूल्याङ्कन समितिले शोधपत्रको अन्तिम मूल्याङ्कन गर्छन्। अन्तिम मूल्याङ्कनमा स्वयं उपस्थित विभागीय प्रमुख हमालले प्रश्न सोध्छन्, तर सुधारका लागि कुनै सुझाव भने दिइँदैन। भाइभापछि बाह्य परीक्षकले दिएको सुधार अनुसार अन्तिम शोधपत्र तयार हुन्छ र त्यसमा आन्तरिक र बाह्य दुवै मूल्याङ्कनकर्ताले हस्ताक्षर गरेर अन्तिम स्वीकृति दिन्छन्, जसलाई आधार बनाएर शोधकर्ताले थेसिसलाई अन्तिम रूप दिन्छ। तर अन्तिम रूप दिएको शोधलाई क्याम्पस प्रमुख हमालले बुझ्न अस्वीकार गर्छन्।
है थेसिसको चाहिँ एउटा स्टेज हो। भाइभा सकिने बित्तिकै उसको सम्पूर्ण थेसिस सकिने होइन। भाइभामा त थुप्रै कमेन्टहरू आउँछ, एक्सटर्नलको कमेन्ट आउँछ, इन्टरनलको कमेन्ट आउँछ, डिपार्टमेन्ट हेडको कमेन्ट आउँछ, त्यहाँ एक्सपर्टहरूको टिम बसेको हुन्छ, तिनीहरूको कमेन्ट आउँछ। त्यो सबै कमेन्टहरूलाई उसले चाहिँ एकोमोडेट गर्नु सक्नुपर्ने हुन्छ।
सामान्यतया शोधकर्ता विद्यार्थीले गल्ती गर्छ भनेरै मूल्याङ्कनकर्ता राखिन्छ। सम्पूर्ण गल्ती हेरेर विद्यार्थीलाई पुनर्लेखन गराई भाइभाले फाइनल गरेपछि मात्र थेसिसलाई अन्तिम रूप दिइन्छ। भाइभाले फाइनल गरिसकेको थेसिसलाई फेरि भएन भनेर केरमेट गर्न मिल्दैन। भाइभाले फाइनल गरिसकेको थेसिसमा फेरि पुनर्लेखन गराउनु नियम विपरीत हो, तर विभागीय प्रमुख हमालको भने आफ्नै तर्क छ।
मिस्टेक गरेपछि त्यो सरले किन साइन गर्नु?
यो सरलाई सोध्ने
शिवजी सरले त फोनै उठाउनु भएको छैन,
हो, जसले रेकमेन्ड गर्ने सरलाई सोध्ने हो।
किनकि यो त उहाँले हेर्ने कुरा हो नि त।
यो उहाँले हेर्ने कुरा उहाँले पनि हेर्छ।
त्रिभुवन विश्वविद्यालय भन्ने शब्दसँगै छ होइन, उहाँले त्यति पनि नहेरिकन कसरी
यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, भाषा शैली कम्तीमा विद्यार्थीले हेर्नुपर्ने हो। मास्टर लेभलको विद्यार्थी हो है।
हो?
टिचरले एक एक शब्द एक एक कुरा हेर्दैन।
बाह्य परीक्षक र शोध निर्देशकले फाइनल गरिसकेपछि थेसिसमा सच्याउने नाममा विद्यार्थीलाई दुःख दिन नमिल्ने प्राध्यापक बताउँछन्।
यो विद्यार्थीको थेसिस पूर्ण रूपमा ठिक छ भनेर आइसकेपछि डिपार्टमेन्ट प्रमुखले एक्सेप्ट गर्नै पर्छ। जस्तो विभागीय प्रमुख म कहाँ विद्यार्थी सरले पठाउनु भयो, ठिक छ भनेर थेसिस आइसकेपछि एक्सटर्नल र इन्टर्नलबाट भाइभाबाट पास भएर आएको कुरा हो नि त। त्यो त विभागीय प्रमुखले अब चाहिँ रिजेक्ट गर्न मिल्दैन।
काठमाडौँको बिजुली बजारस्थित मदनभण्डारी मेमोरियल क्याम्पसमा शोधकर्तासँग भएको यो व्यवहार नौलो होइन। शोधका बेला विद्यार्थीलाई दिइने अनावश्यक यातनाका कारण कतिपय विद्यार्थीले शोध नै पूरा नगरेको अवस्था रहेको छ, जसप्रति सम्बन्धित विश्वविद्यालयले तत्काल गम्भीर हुन आवश्यक देखिएको छ।